केही चलचित्र हलहरूले हिन्दी चलचित्र चलाएर नेपाली चलचित्रको फर्म भर्नु भएको छ। कुरा बुझ्नु होला। हामी चाहन्छौँ यो कुराको विश्वास तपाईँले पनि दिलाउनु पर्यो बोर्डलाई कि हामी पारदर्शी र विश्वासको वातावरणमा बाँच्छौँ, तपाईँहरूले पनि हामीलाई सुविधा दिनुहोस् न। सुविधा लिन मात्रै खोजेर भएन, विश्वासको वातावरण पनि तयार पार्नुपर्छ। अब यो तपाईँले भन्नुभयो नि यो कहिलेसम्म लङ लास्टिङ हुन्छ? लास्ट इयर त हामीले मान्छे मान्छे पनि दौडाएका थियौँ नि, मान्छे दौडाएर मात्र केही हुनेवाला छैन। तपाईँहरूबाट नै विश्वास, तपाईँहरूले जे भन्नुहुन्छ त्यसलाई हामी आफ्नै किसिमबाट मूल्याङ्कन गर्न खोज्या हौँ। तपाईँहरूबाट त जुन किसिमबाट आउँछ त्यसलाई पारदर्शिताको आधारमा लिएर त्यो विश्वासको वातावरण बनाऊ र त्यो आधारमा भोलि गएर तपाईँहरूको सुविधाको निम्ति एमजी घटाउनु पर्ने कुराहरूमा जब तपाईँहरूबाट एउटा कङ्क्रिट आउँछ त्यसपछि त्यसलाई लागू गरौँ भन्ने एउटा वातावरण बनाऊ। जबकि श्री 5 सरकारले 7 दिन अगाडि भन्दा भन्दै पनि हामीले के भनिरहेको छौँ भने बसौँ न, मिलेर कुराकानी गरौँ, नत्र हामी पनि भनिदिउँ होला 7 दिन अगाडि चाहिन्छ भनेर। होइन, जे
समस्या
सम्भावना छ त्यसलाई ल्याउँ, तर ल्याउन चाहिँ ल्याउँ। एउटा सूचना केन्द्र भन्ने एउटा जब तयार पारिसकेपछि त्यो सूचना केन्द्रलाई यो पनि थाहा छैन कि आज फलाना हलमा के लागिरहेको छ, त्यही थाहा नहुने वातावरण। फलाना ठाउँमा के चलि, गोपीमा लागेको छ भने गोपीकै आउनुपर्छ, राधामा लागेको छ भने राधाकै आउनु पर्यो,
राधामा लागेको छ, राधामा त्यो इन्टरनल कनेक्सन चेन्जेस
कुनमा लगाउने हो त्यही हलमा पठाइदिइहाल्छु।
त्यही हलकै।
त्यो आउनु पऱ्यो।
अब तपाईँले सिफ्ट गर्दा पनि आउनु पर्यो त्यही जानकारी।
तपाईँले सुरु भएको दिन त दिनुहुन्छ फिल्म, ओके, सुरु भएको दिन दिनुभयो, त्यो हामी कहाँ फ्याक्स आयो। अब सिनेमा लागिरहेछ, अब भोलिपल्ट तपाईँलाई त्यो एउटा ठुलो हलमा कुन चलचित्र अर्को हलमा सिफ्ट गर्नुहुन्छ भने त्यो पनि हामीलाई जानकारी चाहियो बोर्डलाई एकदमै।
होइन, हल एउटा हलबाट फिल्म चेन्ज भयो कि यहाँ जानकारी गराउनु पऱ्यो, त्यही हो।
त्यो एउटा कुरा त हामीले गर्दैनौँ,
त्यो हलबाट अर्कोमा सिफ्ट भयो भने पनि
किनभने त्यसको लागि हामी अनुगमनको पनि एउटा प्रक्रिया सुरु गर्दैछौँ, तपाईँलाई जानकारीमा दिएको। किनभने त्यो एउटा हामीलाई एक दुईवटा कुराहरू अहिले हामीले पश्चिममा पूर्वमा पठाएको थियो मान्छेहरू, अलिअलि हल उता बाहिर बाहिर पनि आइरहेको थियो, आउँदाखेरि अलिकति त्यस्तै किसिमको समस्या पनि आएको छ। तपाईँलाई भोलि कतै करहरूमा कहीँ पनि तपाईँलाई बिचहरू भयो भने चार खालमा बसे जस्तै एउटा चिजहरू यहाँ पनि बसिरहोस् भन्ने त्यो चाहिँ म यहाँलाई
यहाँ हामी यहाँ सबै हलको एक एकवटा फाइल नै खडा गरेर दिन्छौँ।
हो, त्यही हो। फाइल नै अब कम्प्युटराइज गरेर अथवा सबै राखिदिनुहुन्छ त्यसलाई। यो चाहिँ एउटा थप्यो, यो तपाईँलाई जानकारीमा छ। यो त जानकारीमा यसलाई चाहिँ आफ्नो तपाईँले अब यहाँ सञ्चालकज्यूहरू आइहाल्नु भएको छ हलकै, त्यसपछि आफ्नो म्यानेजर अथवा त्यहाँ कार्यान्वयन गर्ने कुनै उसलाई चाहिँ लिखित दिएर हुन्छ कि यो चाहिँ कडाइका साथै यसलाई चाहिँ लागू गराइदिनु होला भन्ने अनुरोध गर्छु मैले। यो दुईवटा समस्या भयो। र अर्को अब यसमा के छ,
यसमा केही गरी कथम कदाचित बत्ती सत्ती गएको बेला त्यो दिन परेमा
त्यो पनि सूचना प्रवाह गर्ने गरेको छ। अब यहाँ पनि हामीले पठाइदिने कुरा हुन्छ।
त्यो भयो भने यहाँको फोन नम्बर छँदैछ।
यहाँ बन्द भएको।
अहिले एउटा कुरा के आएको छ भने एउटा कुरा प्लिज तपाईँलाई एउटा काइन्डली इन्फर्मेसन, सारा हलले राम्रो गर्नुभएको छ, आफ्नो होमवर्क राम्रो छ, तपाईँहरूको सुधारमा हुनुहुन्छ, व्यवस्थित हुनुहुन्छ है, त्यसमा कुनै पनि हाम्रो नराम्रो केही पनि छैन। धेरै हलहरूले यो कानुन र उसमा पनि बसि नै रहनु भएको छ। केही हलहरूमा अब कुनै काम बिजी, तपाईँको व्यस्तताको कारणहरू, अब सिनेमा लगाउनु पर्ने टेन्सन यताउति कर सर अथवा अन्तन्तका कुरा टेन्सनले गर्दाखेरि यो जानकारी उपलब्ध नगराउन सक्नुभए पनि होला। अब यही मिटिङदेखिको त्यसलाई पनि तपाईँले समष्टिमा जानकारीमा ल्याउनु होला भन्ने म हार्दिक अनुरोध गर्दछु यहाँलाई। त्यही हो यसको चाहिँ यो एक नम्बर एजेन्डामा अरू के बाँकी छ हाम्रो अब कुरा गर्नुपर्ने?
अझ म अलिकति कुरा राखिहालौँ यो विषयमा।
एक नम्बरमै
मैले यो एक नम्बरकै सवालमा यो अब बनाउनलाई त सबैभन्दा चाहिँ होमवर्क नगरिकन पक्कै पनि यो 7 दिन र यो सबै कुराहरू त पक्कै पनि ल्याएको छैन होला यहाँ। र होमवर्क गर्दाखेरि पक्कै पनि हामी हलवालाहरूलाई चाहिँ सोधिएन जस्तो लाग्यो मलाई, यसमा चाहिँ अलिकति गुनासो मेरो। र अर्को के भन्दाखेरि कानुन बनाउनुलाई हामीलाई सोध्नुपर्ने आवश्यकता त होइन, तैपनि कानुनको चाहिँ पालना गर्नुपर्ने हामी
प्र्याक्टिकल पार्ट।
र यसको कार्यान्वयन पक्ष चाहिँ हामीबाटै हुने भएको कारणले गर्दाखेरि अहिले जुन चाहिँ यो परिवर्तन गर्ने सवालहरू चाहिँ आइरहेको छ कि एक दिन या त 2 दिन 5 दिन या त हामीले दिइरहेको अवस्थाको चाहिँ जुन परिवेशहरू छन् त्यसलाई चाहिँ जस्तो कि एक हलबाट अर्को हलमा सार्दाखेरि चलाउनु पर्ने, जानकारी दिनुपर्ने भन्ने सवालहरू जुन अहिले उठिरहेको छ, त्यसमा चाहिँ मेरो चाहिँ भनाइ के भन्दाखेरि यो लङ लास्टिङ सोल्युसन हो कि होइन? कर उठाउने सवालमा मात्रै जाने हो या त हामी पनि सुविधाजनक चाहिँ एउटा व्यवसायको चाहिँ एउटा चाहिँ वे आउट चाहिँ निकाल्ने हो कि? यसमा चाहिँ मेरो विचारमा अलिकति समग्र होइन, मैले यो अध्यादेशमा आइसकेको कारणले गर्दाखेरि मात्रै उठाउनु खोजेको प्रश्न हो यो।
होइन, त्यो प्रश्नको कुरा अब छलफल हामी गर्छौँ।
किनभने होमवर्कै नगरिकन पक्कै पनि 7 दिन अगाडि चाहिँ तपाईँहरूले जानकारी गराउनुपर्छ भन्ने मानसिकता त पक्कै पनि थिएन होला।
यहाँ होइन, यो के छ भन्नुहुन्छ तपाईँलाई एउटा कुरामा, तपाईँलाई आज एउटा कुरामा के भन्छु भने हामी व्यवसायीहरू, तपाईँहरू व्यवसायीहरू, हामी मिलेर एउटा भनौँ बोर्ड सरकारको सरकारले तपाईँहरूका प्रब्लम्स उसलाई गर्ने ठाउँ छ र डिसिजनको माध्यममा शेर्पाको सरकार अर्थ मन्त्रालयले राजस्व जुन सरकारको एउटा नीति नियम अन्तर्क्रिया कामहरू गरिरहेको हुन्छ, त्यही बसेर त्यहीँ त्यहाँ बढी मात्रामा त्यहाँ चाहिँ तपाईँको लिडरहरू तिनै यो पुग्नुहुन्छ र त्यहीँ नै धेरै कुराहरू हुन्छ।
यसको लङ लास्टिङ सोल्युसनको लागि चाहिँ हामी
तपाईँको व्यवसाय पक्षमा राम्रो बुझ्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ। अब तपाईँहरू बस्नुहोस् र यो त हामीलाई तपाईँहरू आधा घन्टाभित्र यो समष्टिमा आफ्ना कुराहरू होस्, यहाँबाट के लेखेर कहाँ के जानुपर्छ सबैले लास्ट लगाइकन हामी चाहिँ नीति नियममा पठाइदिन्छौँ तपाईँको सुविधाको लागि। कहिले पनि प्रब्लम देखाएकै छैन। तर आउँदाखेरि तपाईँहरू आउनुहुन्छ। यहाँ सुन्नु, म चाहिँ मेरो सानो कुरा गुनासो पनि छ मेरो। म बोर्डमा चलचित्र बोर्ड, धार्मिक चलचित्र विकास बोर्डमा आएको बेलादेखि हामीले के भनेको छ भने होमवर्क नभइकन, प्रतिबद्धता नभइकन, एउटा चाहिँ हाम्रो चाहिँ क्लियर उनो भिजन नभइकन चाहिँ हाम्रो समस्या सुधार हुने छैन। किनभने चलचित्र विकास बोर्डको पनि आफ्नो अब त चलचित्र विकास बोर्डलाई त अब कस्तो भइसक्यो, शेर्पाको सरकारले कसरी पनि लिइसकेको छ भन्नुहुन्छ भने हामीले हाम्रो राजस्वलाई उहाँहरूले पनि कुनै ठाउँमा अन्त पनि अब प्रयोग हुने जस्तो भरी मात्रामा सुसङ्केत आइरहेको छ। हामी अब जति सक्दो विकास यो राजस्व भनेको कर भनेको हामी कहाँ आउने पैसा भनेको बोर्डमा मात्रै थुपारेर बस्ने होइन कि त्यसको अपलिटहरू अन्त अन्त ठुल्ठुलो क्षेत्रमा ठुल्ठुलो लगानी शेर्पाको सरकारले गर्दैछ। त्यसले गर्दाखेरि
तपाईँहरू जुन व्यवसायी सङ्घ संस्थाहरू छ, तपाईँहरू सबै मिलेर एउटा चाहिँ ठोस चाहिँ सुझाव लिएर आउनुहोस्, कार्यान्वयन गरिदिन्छु भनिसक्नुभयो होइन। अब यो कुरोलाई यहीँ क्लोज गरिदिउँ,
यिनै क्लोज होइन, यिनै क्लोज
मैले
यहीँ क्लोज गरिदिउँ
छ।
लामो लामो कुरो कोट्याएर के गर्नु, सुनिरहेको कुरा हो।
है। भनेपछि त्यसमा के आउँछ भने तपाईँको विकास शुल्क पनि आयो, एमजी पनि आयो, के अरे प्रिन्टको भन्सार पनि आयो, सबै कुरा आइहाल्यो।
सबै कुरा जुन कुरा हामीले मागिरहेको छौँ त्यो कुरा सबै आइ नै सकेको छ, त्यसलाई धेरै हामीले बाँकी गरेको।
जुन कुरो छ त्यो कुरो त्यो आइहाल्यो है।
होइन, मैले लान चाहिँ यसलाई
अब यसलाई नजाउँ। अब
खालि हाम्रो नीति जस्तो अहिले कुरा भयो नि, नीति नियम कानुनलाई मर्यादित बनाउने र सँगसँगै तपाईँको समस्यालाई पनि हामीले चाहिँ त्यसलाई पन्छाउँदै लैजाने, हल्ला परेका समस्या गाह्रो कुराहरू। तपाईँलाई एउटा कुरा भनौँ, म एउटा सिम्पल कुरामा जुन मेजर प्रब्लम जब सल्भ हुन्छ नि त्यसपछि आउने प्रतिबद्धताका पनि धेरै कुराहरू हुन्छन् है। त्यहाँदेखि प्रतिबद्धता सुरु हुन्छ फेरि हेर्नुहोस् भयङ्कर त्यो मेजर प्रब्लम त सल्भ होला।
पारदर्शिताको नमुना 3 महिनाभित्र देखाइदिनुहोस्, हामी एमजी घटाइदिन्छौँ। हेर्नुहोस् है, विश्वासको वातावरण। अब अहिले गर्न खोजे पनि यो पारदर्शिता, अब यो कसैलाई अमुक व्यक्तिलाई अमुक उसलाई टोकेर भन्ने कुरा होइन। हामीसँग यथेष्ट प्रमाण छ, यथेष्ट चिज छ कि चलचित्र हलहरूले हिन्दी चलचित्र चलाएर नेपाली चलचित्रको फर्म भरेको आएको छ। कुरा बुझ्नु भएन? हामी चाहन्छौँ यो कुराको विश्वास तपाईँले पनि दिलाउनु पर्यो बोर्डलाई कि हामी पारदर्शी र विश्वासको वातावरणमा बाँच्छौँ, तपाईँहरूले पनि हामीलाई सुविधा दिनुहोस् न। सुविधा लिन मात्रै खोजेर भएन, विश्वासको वातावरण पनि तयार पार्नुपर्छ। अब यो तपाईँले भन्नुभयो नि यो कहिलेसम्म लङ लास्टिङ हुन्छ? लास्ट इयर त हामीले मान्छे मान्छे पनि दौडाएका थियौँ नि, मान्छे दौडाएर मात्र केही हुनेवाला छैन। तपाईँहरूबाट नै विश्वास, तपाईँहरूले जे भन्नुहुन्छ त्यसलाई हामी आफ्नै किसिमबाट मूल्याङ्कन गर्न खोज्या हौँ। तपाईँहरूबाट त जुन किसिमबाट आउँछ त्यसलाई पारदर्शिताको आधारमा लिएर त्यो विश्वासको वातावरण बनाऊ र त्यो आधारमा भोलि गएर तपाईँहरूको सुविधाको निम्ति एमजी घटाउनु पर्ने कुराहरूमा जब तपाईँहरूबाट एउटा कङ्क्रिट आउँछ त्यसपछि त्यसलाई लागू गरौँ भन्ने एउटा वातावरण बनाऊ। जबकि श्री पाँचको सरकारले 7 दिन अगाडि भन्दा भन्दै पनि हामीले के भनिरहेको छौँ भने बसौँ न, मिलेर कुराकानी गरौँ, नत्र हामी पनि भन्छौँ होला 7 दिन अगाडि चाहिन्छ भनेर। होइन, जे
समस्या।
सम्भावना छ त्यसलाई ल्याउँ, तर ल्याउन चाहिँ ल्याउँ। एउटा सूचना केन्द्र भन्ने एउटा जब तयार पारिसकेपछि त्यो सूचना केन्द्रलाई यो पनि थाहा छैन कि आज फलाना हलमा के लागिरहेको छ, त्यही थाहा नहुने वातावरण, फलाना ठाउँमा के चल।